पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा फेरि एकपटक तरङ्ग उत्पन्न हुने संकेत देखिएको छ। 12 वर्ष अघि माओवादी क्यान्टोनमेन्टको भ्रष्टाचारको मुद्दा उठाएर पार्टीबाट निष्कासित भएका नेता नेत्रविक्रम चन्द विप्लव अहिले प्रचण्डसँगको राजनीतिक तानातानमा देखिएका छन्। यसैबीच प्रचण्डको पेलानमा परेका जनार्दन शर्मालाई पनि विप्लवको नयाँ घुलनले माओवादीभित्रको राजनीतिक समीकरणमा नयाँ मोड ल्याउने संकेत देखाएको हो। विप्लवको पुनरागमन र शर्मासँगको सम्भावित सहकार्यले प्रचण्डको नेतृत्वमाथि नयाँ चुनौती थपेको विश्लेषण गरिएको छ। 12 वर्षमा खोला पनि फर्किन्छ भन्ने उखानलाई चरितार्थ गर्दै विप्लव फेरि प्रचण्डको राजनीतिक दाउपेचमा मुख्य पात्रको रूपमा देखिएका छन्। नेकपा माओवादीभित्रको शक्ति सङ्घर्ष चर्किदो छ। अध्यक्ष दाहाल र उपमहासचिवहरू जनार्दन शर्मा, वर्षमान पुन र शक्ति बस्नेत बीचको खटपट सतहमा मात्र नभई गहिरो राजनीतिक प्रतिस्पर्धाका रूपमा देखिएको छ। प्रचण्ड आफ्नो नेतृत्व जोगाउन उपमहासचिवहरूलाई एक अर्का विरुद्ध प्रयोग गर्दै देव गुरुङ जस्ता नेताको सहारा लिइरहेको विश्लेषण हुन थालिएको छ। यसैबीच प्रचण्डलाई चुनौती दिँदै आएका जनार्दन शर्मालाई निस्तेज पार्न प्रचण्डले बेला बेला विप्लव नेतृत्वको नेकपा विप्लव समूहको कार्ड समेत खोल्ने गरेका छन्। तर यी सबै चालबाजी बुझेका जनार्दन शर्माले पनि आफ्नो रणनीति परिमार्जित गर्दै पोखरामा वर्षमान र शक्ति बस्नेतसँग भेटघाट गर्नेदेखि विप्लवसँग लामो छलफल गर्ने जस्ता गतिविधि गरिरहेका छन्, जसले पार्टीभित्रको शक्ति सङ्घर्ष झनै पेचिलो बन्दै गएको सङ्केत गर्छ। प्रचण्डको राजनीतिक चालबाजी र रणनीतिलाई बुझेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टी एकता भङ्ग हुनुमा प्रचण्ड नै जिम्मेवार रहेको निष्कर्ष निकालिरहेका छन्। यो निष्कर्ष उनले 2081 पुस 2 गते नेकपाको 9 केन्द्रीय कमिटिको छैटौं नियमित बैठकमा प्रस्तुत गरेका हुन्। यस निष्कर्षको पृष्ठभूमिमा 2081 असोज 29 गतेदेखि नै तयार हुन थालेको थियो, जब जनार्दन शर्माले विप्लव निवासमा लामो छलफल गरी प्रचण्डको रणनीति र त्यसले निम्त्याउन सक्ने खतराबारे विप्लवलाई जानकारी गराएका थिए। त्यसपछि प्रचण्डले जनार्दन शर्मा, विप्लव, वर्षमान पुन र शक्ति बस्नेत जस्ता नेताहरूलाई आफ्नो स्वार्थ अनुरूप प्रयोग गर्ने रणनीति बुझेका नेताहरूबीच प्रचण्डलाई नै खेलाउने योजना बन्यो, जसको परिणामस्वरूप पार्टी एकता टुट्यो। अन्तत विप्लवले प्रचण्डको यो राजनीतिक खेललाई उजागर गर्दै उनकै कारण एकता विच्छेद भएको निष्कर्ष निकालेका छन्। प्रचण्डलाई चुनौती दिँदै विप्लव नयाँ राजनीतिक रणनीतिमा लागेका छन्। प्रचण्डले आफूलाई महासचिव बनाउन खोज्दा उपमहासचिवहरू जनार्दन शर्मा, वर्षमान पुन र शक्ति बस्नेतले बाधा पुर्याएको गुनासो गरेपछि विप्लवले जनार्दन शर्मालाई आफ्नो निकटस्थ बनाउने रणनीति अख्तियार गरेका छन्। यसले प्रचण्डलाई ठूलो राजनीतिक सङ्कट निम्त्याउन सक्ने देखिन्छ। विप्लव र जनार्दनको नजिकको सम्बन्धले माओवादी एकताको सम्भावनालाई तत्कालका लागि असम्भव बनाएको छ, जसमा नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले महत्त्वपूर्ण भूमिका खेलेका छन्। प्रचण्डले प्रतिबन्ध लगाएका विप्लवलाई केपी शर्मा ओलीले 3 बुँदे सहमति मार्फत खुल्ला राजनीतिमा ल्याएको भन्दै प्रचण्डले ओलीसँगको घनिष्ठतालाई जोड दिए पनि विप्लवले यो तर्कलाई प्रभावहीन बनाउन सफल भएका छन्। माओको जन्म जयन्तीको अवसरमा विप्लवसँगै मञ्चमा साझेदारी गर्दै शर्माले माओवादी आन्दोलनलाई नयाँ दिशा दिनुपर्ने आवश्यकतामा जोड दिएका छन्। यस सहकार्यले माओवादी आन्दोलनमा नयाँ समीकरण सिर्जना गर्ने सम्भावना देखिएको छ, जसको भविष्यको राजनीतिक यात्रा कस्तो रहनेछ भन्ने कुरा भने आगामी दिनहरूले मात्रै देखाउनेछन्।